यो मेरो 2 दिनको राइड हुनेछ। पहिलो दिन पाल्पाबाट रामदी हुँदै पिपल डाँडा करिडोरको बाटो हुँदै रामपुर जोडेर अनि साखर हुँदै मामा घर बडडाँडा पुगी अन्त्य हुनेछ। र दोस्रो दिन क्याक्मी हुँदै बिमात पुगी अनि त्यसपछि दुलेगौडा निस्केर सुरती पुल तरेर लामा गाउँ निस्केर छुलपोखरी गई बहिनी घर केही छिन बसी फेरि स्याङ्जाको प्रगति नगर हाइवे निस्केर अन्तिम पोइन्ट पाल्पा पुगी 2 दिनको राइड समाप्त हुनेछ। साथीहरू, यो चाहिँ अहिले रामदी पिपल डाँडादेखि रामपुर जाने नयाँ बाटो करिडोर कालीगण्डकीको तिरैतिर बन्दैछ।
यहाँ तातो है काठमाडौँ त लास्टै उ छ। बोल्छ बोल्छ माइली भन्छ न, मुवाले हेर्छेछ।
पाइले
हजुर मुवाले हेर्छेछ के, बोल्छेन। मुवालाई गएर मैले देखाइदिन्छु के, भन्छेन राम्रोसँग बस्यो बस भनेर भन्थ्यो माइलीलाई।
बाइले
हजुर
ए बाइले
होइन, मैले भिडियो रेकर्ड हो, रेकर्ड हो क्या, भिडियो उ गरेको मैले घर गएर मुवालाई देखाइदिन्छु है।
ए देखाउने
सुन्थ्यो, घर गएर देखाइदिन्छु है मुवालाई।
अहिले जबै अन्धकार हुन्छ,
ए देखेछ यो हजुर पनि।
टाढा भएर म देख्दिनँ, नजिक भएर भत्र भत्र झरे
अरे सोध्ने अहिले जाने को हो अरे भन्नुहुन्छ फेरि।
पुतली हो, पुतली अजीमा
के को बुढेर उफ्रे
मर्यो,
पुतली हो क्या हुन्थेन।
डाँडमा आएर खिच्नु।
ओभारो भएर भाग्थ्यो।
के हो त्यो मुवा? त्यो के हो?
पुतली
पुतली हो?
पारी पऱ्यो फेत्रो फेत्रो गरेको थिएँ, उठाइदियो।
ए
यहाँ थियो नि, यहाँ
त्यति टाढो मैले देख्दिनँ के अरे।
हजुरको फोटो हो के?
बल्ल देखेँ।
हजुर। कान्छा मामालाई पठाइदिने हो, कान्छा मामालाई पठाइदिने हो क्या जिमा?
हजुर ए।
यस्तो घुमाइसकेन। कस्तो नभाँचेको होला है त्यो ढुङ्गा।
भूकम्प अनि माथि टक्लक्क अडिएछ माथिल्लो ढुङ्गा, भूकम्प पनि केही जात नभएको त्यत्रो भूकम्प आएको थियो त्यो अहिले, त्यत्रो भूकम्प आउँदा नि केही नभएको।
हजुर हजुर। यहाँ भूकम्प पनि आयो मामा। हजुर। भिड यतापट्टि
यस्ता साफ आउँछ कि।
गैरी सराबारी यो होइन,
कोल डाँडा भन्छ त्यहाँ
यो कोलडाँडा। कोलडाँडा त मान्छे टन्नै छन् क्या
छैन, 5-6 घर छ।
त्यहाँ त पानीको सुविधा छ क्या कहाँ?
गाई बाख्रा गएपछि यो त्यो कालो छ। भूतहरू भएको त माथि नै हो।
अझै ए बाइक बिग्रिएन ऊ भन्दा नि पङ्चर भयो नि भोलि जानै नपाइ लागि।
त्यस्तो हुनु भएन।
के बाइक आएको क्या, आएको क्या? ए त्यो ऊ आएको रहेछ झन्डा। आमामा यहाँ त हिउँ पर्दैन मामा, हिउँ
ल साथीहरू, हामी चाहिँ यो डाँडा, यो अहिले झन्डा थियो नि त्यो ठाउँमा मामा र म भएर सर्टकट बाटो भएर चट्टानै चट्टानमा माथि झन्डा भएको ठाउँमा जाँदैछौँ। ल हेर्नुहोस्, कोही सक्छ त यस्तो बाटो हिँड्न? तल झऱ्यो भने त हेर्नु कहाँ हेर्नु कहाँ पुगिन्छ, त्यहाँबाट झऱ्यो भने त। यस्तो ठाउँमा हिँड्दैछौँ है साथीहरू हामी। ल हेर्नुहोस्, यो हो तलतिर देखेको छ नि, अब मैले देखाउँछु है तपाईँहरूलाई। त्यो तल देखेको छ नि काली गण्डकी अनि रामपुर फाँट, राम्रोसँग देखेको छैन टुइयाले गर्दा। तल देखेको रामपुर, यो बाटो आयो नि त्यही तल रामपुरबाट आएको बाटो हो यो। पहिला सानोमा खुबै गइन्थ्यो मामा घर, तर अहिले बाध्यता परिस्थितिले गर्दा अब भनेको बेलामा जान पाइँदैन, यसो मेसो मिलाएर जाने हो आउने हो।
ऊ त्यहीँ रहेछ भ्यू टावर भन्ला। हिमाल त यता पो रहेछ, यतापट्टि पो रहेछ। ल मामा संसारको सबैभन्दा हाइएस्ट माउन्ट एभरेस्ट हाम्रो लागि। ओहो, रामपुर फाट आइसनमा के छ कता? दामी दामी झन्डा
हो झन्डा।
यतापट्टि आइसक्यो, अलि अलि नजिक आइसक्यो। ओहो, यहाँ धेरै बस्नु न।
ल साथीहरू, यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैलाई धन्यवाद। र अर्को दोस्रो दिन मेरो चाहिँ भिडियो गर्छु भनेको पानी परेको कारणले गर्दा भिडियो खिच्न सकेन, त्यसैले माफी माग्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, bye bye, next vlog, see you.